स्टप गर्नुहोस् रे सर। सुन्छु सर, होइन यहाँ आउनु, अब अगाडि फर्किनु त। मलाई तपाईँ धेरै नै मनपर्छ।
Thank you.
तपाईँले त्यस्तो thank you भन्ने जस्तो मन होइन कि, भन्छ नि एज अ प्रेमी प्रेमिका त्यस्तो खालको मनपर्छ मलाई तपाईँ।
Oh my God. कस्तो अप्ठ्यारोमा पारिदिनु भयो हजुरले मलाई।
होइन आज भेटेँ होइन, मैले किन इन्टरभ्यू भनौँ न भन्ने लाग्यो, अनि आज भनेँ क्या तपाईँलाई। तपाईँ कस्तो लाग्छ तपाईँलाई म चाहिँ?
अब के भन्ने होला। My God.
केही छ कि छैन तपाईँको मनमा भन्नु त?
भयो। होइन, यो त कस्तो कुरा गर्नुभयो कि इन्टरभ्यूमा, छ्या मलाई त भन्नै आएन।
यस्तो झुकेर भन्नुपर्छ नि त, बुवारो बुममा
होइन, मैले सिरियसली भने यो कुरा,
अरे।
साँच्चीकै सिरियसली भनिरहेको छु म तपाईँलाई यो कुरा। मैले अघि भने सुरुमै भन्दा भने नि तपाईँलाई नजिस्किनु न भनेर। क्वेसन अब यो अन्तर्वार्ताको क्वेसन भन्दा पनि जिन्दगीको क्वेसन भयो कि अब सर। अब
मलाई कस्तो रुन मन लागिसक्यो कि।
नरुनु न, त्यो बरु त्यो अवसर दिनु कि तपाईँ रोएपछि आँसु पुछ्ने मलाई कि।
मेरो दुइटै हात छ।
होइन ठिक छ, हात छ होइन, हुन्छ नि त। त्यो अवसर दिनुभयो भने, त्यो अवसर पायो भने
एकछिन।
होइन राम्रै हुनुहुन्छ सबैले तपाईँलाई राम्रै नै भन्छन् होइन, अघि पनि भन्नुभयो तारिफ गर्छन् होइन, राम्रो लाग्छ भन्छन् भनेर।
आहा भोभो कान्छा नगरोस् मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
अहिलेसम्म फसाउन खोजिरहेको थिएँ होइन, अझै पनि खोजिरहेको छु होइन। यो जवाब त अनि कसलाई मलाई कस्तो चित्तै बुझेन कि, अब कस्तो नरमाइलो लाग्यो मलाई त, के भन्ने मैले अब होइन, मैले गरिसकेँ नि त, मैले आफ्नो मनमा भएको कुरा भनिसकेँ नि त।
तिमीलाई मेरो सम्झना आउन र साँच्चै भन के माया लाउन र, दुई दिनको जिन्दगीमा चोखो माया लाऊ, चोखो माया लाऊ, यो मुटुमा लेख्या छु तिम्रै नाउँ, सँगसँगै बाँचो हजुर सँगै मर्न पाऊ, सँगसँगै बाँचो हजुर सँगै मर्न पाऊ।
मैले पनि त्यही भनिरहेको हो,
फेरि चाहिँ यता हेरेर गाउनु पऱ्यो क्या, अनि बल्ल राम्रो।
मैले पनि त्यही भनिरहेको हो कि नरिसाउनु ल।
ओके।
त केही पनि होइन, मैले तपाईँलाई प्रपोज गरेको होइन है, यसको लागि धेरै धेरै सरी तपाईँसँग। यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु न। दर्शकवृन्द सबैसँग माफी माग्छु है, सरी भन्छु। तपाईँले माफी दिइसक्नुभयो, दर्शकहरूले पनि माफी दिनुहुन्छ होला होइन, माफी त दिनुभयो नि त होइन।
हजुर, अहिले क्यामेरा पछि मजाले कुट्छु होला।
ल
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द आज अलिकति फरक विषयवस्तुमा फरक कुराकानी लिएर आएको छु। आज निकै नै रमाइलो कुराकानी हुनेछ। आज विशेष गरी गीत सङ्गीतको कुराकानी गर्नेछौँ र अत्यधिक गीत सङ्गीत हामीले सुन्नेछौँ। यति बेला हामीसँग सुन्दरी मान्छे हुनुहुन्छ, तपाईँले झट्ट हेर्दाखेरि पनि आहा कति राम्री मान्छे भन्नुहुन्छ होला, एकदमै राम्री मान्छे हुनुहुन्छ। कोपिला मगर हाम्रो साथमा हुनुहुन्छ र उहाँको स्वर एकदमै मिठो छ।
म आफैले सुनेको छु र आज 6 महिनापछि फलो गर्दा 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 कोपिलासँग मैले अन्तर्वार्ता गर्दैछु। 6 महिनादेखि उहाँलाई फलो गर्दै थिएँ होइन, फाइनल्ली आज उहाँसँग अन्तर्वार्ता गर्दैछु। एकदमै रमाइलो हुनेछ आजको अन्तर्वार्ता। पक्कै पनि यो अन्तर्वार्ता हेरिसकेपछि तपाईँलाई के लाग्छ, कस्तो लाग्छ, त्यो मनमा लागेका प्रतिक्रियाहरू कमेन्टमा उल्लेख गर्नुहोला। आज एकदमै पनि रमाइलो कुराकानी गर्नेछु, मैले रमाइलो यो अन्तर्वार्ता गराउने कोसिस गर्नेछु, त्यही भन्न चाहन्छु। सर्वप्रथम स्वागत छ।
Thank you.
के छ, 6 महिनापछि बल्ल बल्ल आज फुर्सद मिल्यो।
ठिक छु। फुर्सद हजुर, त्यस्तो बिजी पनि होइन, तर हल्का बिरामी थिएँ अनि मलाई सन्चो भएको बेला, फ्री भएको बेला हजुर बिजी हुनुहुन्थ्यो, त्यही भएर।
फाइनल्ली त्यति बेलामा गीत गाउने बेलामा मैले सुनेँ होइन, स्वर एकदम राम्रो लाग्यो र फलो गर्दा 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 आज यहाँसम्म आइपुगेँ होइन। यो अन्तर्वार्ता गर्दैछु, एकदमै खुसी लागिरहेछ।
हजुर
आज निकै नै रमाइलो हुनेछ होइन। मैले रमाइलो गर्न कोसिस गर्नेछु है, उहाँ कतिको रमाइलो हुनुहुन्छ त्यो मलाई थाहा छैन होइन, मैले रमाइलो गराउन चाहिँ कोसिस गर्नेछु होइन। सुरुमा एउटा गीत सुन्छु, त्यसपछि म अरू कुराकानीलाई त जोड्दै जान्छु आज है। ल
हस्, यो चाहिँ भर्खरै सुटिङको काम सकियो। ऋषि राणा दाईको शब्द सङ्गीतमा मैले र अच्युत राज रेग्मी दाईले गाएका छौँ। थोरै कोरोना सम्बन्धी छ यो गीत चाहिँ।
ल ओके।
आउनुहोस् भनौँ कोरोना भाइरस छ के हुने हो, मनमा पेलाइरहेछ आउनुहोस् फर्की घर, हजुर बिना यो संसार के रमाइलो छ र, कोरोना भाइरस छ के हुने हो, मनमा पेलाइरहेछ आउनुहोस् फर्की घर, हजुर बिना यो संसार के रमाइलो छ र, हजुर बिना यो संसार के रमाइलो छ र। Thank you.
Oh my God, यति राम्री मान्छेको को छ त्यस्तो हजुर बिना यो संसारै के रमाइलो छ र भन्ने चाहिँ।
यो चाहिँ गीतमा मात्रै हो है।
तर तपाईँको मनोभावले, आँखाका त्यो कुराहरूले चाहिँ छ कि छ कि भन्ने बताउँछ नि त त्योहरू हेर्दाखेरि।
होइन, गीत गाउँदाखेरि त जसरी जहाँबाट भए पनि ल्याउनै पर्छ अरे के, त्यही भएर खोजी खोजी लिएर आइरहेको छु।
एउटा कुरा तपाईँलाई मलाई भन्न मन लागेको कुरा होइन, सिरियसली लिनु होला है, नजिस्केको जिस्केको नभन्नु होला, म सिरियस छु यो कुरामा होइन।
ओके
मैले तपाईँलाई पहिलेदेखि फलो गरिरहेको थिएँ होइन, अनि मैले तपाईँलाई बिचमा कुराकानी त धेरै नै गरेँ होइन, तर मैले भन्न नसकेको कुरा आज भन्छु है,
हजुर, ओके, कस्तो कुरा?
भनौँ
ओके हस्,
भन्छु है। तर मलाई कस्तो भन्न डर लागिरहेछ होइन, मलाई भन्न मन लागिरहेछ उहाँलाई
त्यस्तो डर लाग्यो मलाई, झनै डर लाग्यो मलाई, सबै डर लाग्यो।
होइन, भनौँ कि नभनौँ भन्ने भइरहेछ मलाई। भनौँ होइन त, मलाई तपाईँ धेरै नै मनपर्छ।
ओके हजुरको Thank you.
तपाईँले त्यस्तो thank you भन्ने जस्तो मन होइन कि, भन्छ नि एज अ प्रेमी प्रेमिका त्यस्तो खालको मनपर्छ मलाई तपाईँ
Oh my God, कस्तो अप्ठ्यारोमा पारिदिनु भयो हजुरले मलाई।
होइन। त्यो भन्ने कुरा मलाई मन लागिरहेको थियो पहिलेदेखि होइन, भन्न सकिरहेको थिएन, अनि आज फाइनल्ली भेट पनि भयो, पहिलो भेट हाम्रो। अनि पहिलेदेखि तपाईँलाई इन्टरभ्यू गराउन, अझ इन्टरभ्यू भन्दा पनि अझ तपाईँलाई भेट्न मन थियो धेरै, अनि यो कुरा भन्न मन थियो तपाईँलाई भेटेरै, आज भेटेँ होइन। मैले किन इन्टरभ्यू भनौँ न भन्ने लाग्यो, अनि आज भनेँ क्या तपाईँलाई। तपाईँ कस्तो लाग्छ तपाईँलाई? म चाहिँ
अब के भन्ने होला, राम्रो लाग्छ
राम्रो होइन, जस्तो मैले तपाईँलाई प्रस्ताव राखेँ नि त होइन, तपाईँको मनमा केही कुरा छ कि छैन मेरो लागि?
हजुर। कस्तो त्यो त खै, My God भयो
केही छ कि छैन तपाईँको मनमा भन्नु त?
होइन, यो त कस्तो कुरा गर्नुभयो क्या इन्टरभ्यूमा, छ्या मलाई त भन्नै आएन।
यस्तो झुकेर भन्नुपर्छ नि त, बुवारो बुमसम्म
होइन, मैले सिरियसली भने यो कुरा,
ठिक छ नानु, आराम हुनुहुन्छ?
अरे
साँच्चीकै सिरियसली भनिरहेको छु म तपाईँलाई यो कुरा। मैले अघि भने सुरुमै भन्दा भने नि तपाईँलाई नजिस्किनु न भनेर।
तपाईँ चाहिँ के सोच्नुहुन्छ उहाँको बारेमा? म किन यस्तो रातो पिरो हुनु त एकैचोटि?
क्वेसनै यस्तो रातो पिरो हुने खाले छ नि त, त्यही भएर।
क्वेसन अब यो अन्तर्वार्ताको क्वेसन भन्दा पनि जिन्दगीको क्वेसन भयो कि अवसर। अब
मलाई कस्तो रुन मन लागिसक्यो नि कि।
नरुनु, रुनु नरुनु न, त्यो बरु त्यो अवसर दिनु कि तपाईँ रोएपछि आँसु पुस्ने मलाई कि।
मेरो दुइटै हात छ।
होइन, ठिक छ, हात छ होइन, हुन्छ नि त। त्यो अवसर दिनुभयो भने, त्यो अवसर पायो भने
एकछिन।
होइन, राम्रै हुनुहुन्छ, सबैले तपाईँलाई राम्रै नै भन्छन् होइन, अघि पनि भन्नुभयो तारिफ गर्छन् होइन, राम्रो लाग्छ भन्छन् भनेर होइन।
हजुर,
प्रपोजहरू पनि धेरै नै आउँछ होला, त्यो म मान्छु होइन। तर ती प्रपोजमध्ये अझ धेरै मैले माया गर्छु कि भनेर मलाई अनुभूति भएको छ कि।
म केही बोल्दिनँ है।
के भन्नुहुन्छ? कहीँ कतै छ कि छैन मेरो लागि चाहिँ, कहीँ कतै केही कुराहरू खेल्यो कि नै? अहिले के कुराहरू खेलिरहेको छ मनमा चाहिँ झ्वाट्टै?
एउटा हजुर, एउटा पत्रकार, एउटा सिङ्गर, त्यही नै हो, त्यस्तो केही छैन।
होइन, यो मैले भनेको कुरालाई लिएर चाहिँ के सोचिरहनु भएको छ मनमा भने?
के खै कस्तो।
ल ठिक छ, यो कुरा अहिले सोध्छु, फेरि तपाईँलाई म पछि पनि सोध्छु होइन। एउटा गीत गाएर सुनाउनुहोस् न त मेरो लागि अब।
ओके।
ल, दर्शकहरूलाई अनुहार देखाएर गीत गाइदिनुहोस्।
ओके, सरी है। यो गीत चाहिँ प्रकाश दाई र शान्तिश्री परियारले गाउनु भएको।
म मेरो मायाको कुरा त एकछिनमा जोड्छु नै होइन, पहिला गीत सुन्छु।
त्यही प्रसङ्गमा चाहिँ म यो गीत गाउँदैछु, हजुरले ध्यान दिएर सुन्नु होला।
मेरो लागि चाहिँ उहाँले गीत गाउँछु। ल ल, उहाँको मेरो जवाब चाहिँ गीतबाट आउँदैछ। ल,
आहा भोभो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर, हाय हाय फसाउन नखोज सोझे ठानेर। Thank you.
अहिलेसम्म फसाउन खोजिरहेको थिएँ होइन, अझै पनि खोजिरहेको छु होइन। अब यो जवाब त अनि कसलाई मलाई कस्तो चित्तै बुझेन कि, अब कस्तो नरमाइलो लाग्यो मलाई त, के भन्ने मैले अब होइन। मैले गरिसकेँ नि त, मैले आफ्नो मनमा भएको कुरा भनिसकेँ नि त होइन।
मैले मेरो मनको कुरा पनि गीत मार्फत भनिसकेँ।
कहीँ कतै छैन मेरो लागि, यो मान्छे चाहिँ मेरो लागि ठिक हुन्छ कि भनेर।
हजुरले गीत राम्रोसँग सुन्छेन?
तर तपाईँ सोझी हुनुहुन्न नि त गीतमा भने जस्तै त तपाईँ त अनि यस्तो चञ्चले मान्छे हुनुहुन्छ, मलाई सोझी लागेन।
होइन, हजुरको छेउमा बस्या भएर चाहिँ चञ्चल भइरहेको।
मेरो विषयमा बस्या भएर देख्नु, तपाईँ र म बसिसकेपछि यस्तो रमाइलो हुँदो रहेछ नि त होइन।
हजुर भन्नाले
भोलि जिन्दगी पनि हाम्रो रमाइलो भइदियो भने ठिक छ। यो अन्तिमसम्म म जवाफ लिँदै गर्छु, सायद उहाँको मन पग्लिन्छ कि कहीँ कतै होइन। त्यो कोसिस जारी छ मेरो होइन, यो अन्तर्वार्ताभरि नै कोसिस जारी छ मेरो। अर्को पनि गीत सुनाउनुहोस् त्यसो भए यति बेला, लोकगीत नै सुनाउनुहोस्
ओके।
कि दोहोरीको टुक्का हान्नुहुन्छ? तपाईँलाई जे अहिले जे गाउन मन लागिरहेछ सुनाउनुहोस् न त अब।
थकै लाग्यो।
थकाइ नमान्नुहोस्, जिन्दगी धेरै लामो छ होइन, थकाइ नमान्नुहोस्।
आज यो इन्टरभ्यू नै लामो भइरहेछ क्या,
इन्टरभ्यू छोटो हुन्छ एकछिनमा होइन, यहाँ जिन्दगीका कुरा भइरहेछ नि, इन्टरभ्यूको कुरा छाडिदिनुहोस् न।
लामो भइरहेछ।
जिन्दगी कति धेरै लामो छ, इन्टरभ्यू त हुँदै जान्छ नि होइन।
हजुर,
इन्टरभ्यू छोटो गर्न पनि सकिन्छ, तर जिन्दगी त लामो छ नि होइन। ल यति बेला अर्को पनि गीत सुनाउनुहोस् न त, एज अ दर्शकको लागि भए पनि मेरै लागि भए पनि होइन, सुनाउनुहोस् एउटा।
ओके। यो चाहिँ नारायण राईमाझीले गाउनुभएको, रामदीप उल, नारायण राईमाझी र शर्मिला दिदीले गाउनुभएको छ यो गीत। मेरे मेरे सरी एकैछिन।
विश्वासै लागिरहेन अब के भन्ने तपाईँलाई।
ठिक छ, गीत सुनाउनुहोस् न त मलाई।
अनि विश्वास
अब मन दिन नसके पनि, माया दिन नसके पनि गीत सुनाएर मलाई एकछिन मनोरञ्जन दिनुहोस् न त अब, हुन्छ?
अब चाहिँ यतै फर्किन्छु।
उता नफर्किनु, ए अगाडि फर्किनु न प्लिज। ल एउटा गीत गाइदिनु नि त मेरो लागि। ल
फेरि मेरै लागि भन्नु।
मेरै लागि, आज विशेष अब मेरै लागि होइन, मैले मनको कुरा राखेँ, तपाईँले अस्वीकार गर्नुभयो, ठिकै छ, अब केही भएन, गीत सुनेरै भए पनि चित्त बुझाउँछु म।
हस्।
ल
यो चाहिँ रचना रिमालले गाउनुभएको छ। तिमीलाई मेरो सम्झना आउन र साँच्चै भन के माया लाउन र, दुई दिनको जिन्दगीमा चोखो माया लाऊ, चोखो माया लाऊ, यो मुटुमा लेख्या छु तिम्रै नाउँ, सँगसँगै बाँचो हजुर सँगै मर्न पाऊ, सँगसँगै बाँचो हजुर सँगै मर्न पाऊ।
मैले पनि त्यही भनिरहेको हो,
त्यो गीत चाहिँ यता हेरेर गाउनु पऱ्यो क्या, अनि बल्ल राम्रो हुन्छ।
मैले पनि त्यही भनिरहेको हो कि नरिसाउनु ल है, प्रदीपले यस्तो भन्यो भनेर नरिसाउनु ल, रिसाउनुहुन्छ कि नै?
ओके। मलाई होइन रिसाउँदिनँ, तर म धेरै नर्भस भएँ क्या हजुरको कुरा सुनेर।
ओके ठिक छ, अब केही भएन, मैले अब अन्तर्वार्ता इन्डिङ गर्छु र वास्तविक कुरा होइन, म गीत सुन्छु सर, यो कुरा भयो अनि यो कुरा भन्छु, त्यसपछि म गीत सुन्छु सर होइन।
एक दुईवटा गीतहरू सुन अनि उयो गर्नु, गीत मात्रै, गीत मात्रै।
यहाँ आउनु, अब अगाडि फर्किनु त, यता यता आउनु न, यहाँ आउनु न, अगाडि फर्किनु है। मैले यो बिचमा मैले हिजो तपाईँलाई मेसेज गर्ने बेला पनि अन्तर्वार्ता अलिकति फरक किसिमले गर्छौँ भनेर हिजै भनेको थिएँ होइन, हिन्ट दिएको हो होइन। अर्जुन सरलाई पनि मलाई अस्ति नै देखि, अर्जुन सर कोपिलासँग इन्टरभ्यू गर्दाखेरि अलिकति फरक गर्नुपर्छ भनेर भनिरहेको थिएँ होइन, त्यो भएर यो कुरा मैले यहाँनिर जोड्या हो, यस्तो केही पनि होइन, मैले तपाईँलाई प्रपोज गरेको होइन है। यसको लागि धेरै धेरै सरी तपाईँसँग। यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु न। दर्शकवृन्द सबैसँग माफी माग्छु है, सरी भन्छु। अन्तर्वार्ता अलिकति रमाइलो गरौँ त, अलिकति फरक गरौँ न, के भन्नुहुन्छ, उहाँको रियाक्सन के हुन्छ भनेर रियाक्सन मात्रै बुझ्न खोज्या हो। आउनु न कोपिला। सरी सरी, के लाग्यो तपाईँलाई यो सिरियस आइरहेको थियो मेरो अनुहारमा? यता अगाडि फर्किनु न, अगाडि फर्किनु न।
बिचरा म सोझीलाई अनि यसरी फसाउने है, यसरी फसाइदिने।
मैले सिरियस आइरहेको थिएँ म भन्दाखेरि
खै कता कता चाहिँ प्र्याङ्क हो कि जस्तो नि भइरहेको थियो बिच बिचमा।
के कुराले चाहिँ प्र्याङ्क हो जस्तो लागिरहेको थियो? के हिन्ट दिइरहेको थिएन, मैले दिएको थिएन नि त। बिचमा प्र्याङ्क हो भनेर नि भने भन्न त होइन,
होइन तर होइन यत्रो मान्छेको अगाडि अनि यत्रो क्यामेराको अगाडि भन्दाखेरि चाहिँ विश्वास चाहिँ खासै लागेको थिएन।
बिचमा प्र्याङ्क हो भनेर भने अर्जुन सरले लास्टमा भन्नु पर्थ्यो भनेर भन्नु, त्यसपछि फेरि मोडिफाई गरेर मैले सिरियस भनेर त्यहाँनिर जोड्दै फेरि मैले
होइन त्योभन्दा ओहो
सरी है यसको लागि, माइन्ड नगर्नु ल,
ठिकै छ। हस्। होइन होइन त्यस्तो
गएर झ्यालमा पर्दा
माइन्ड गर्नु न नि यो कुराले है।
होइन होइन छैन।
मैले इन्टरभ्यू रमाइलो गर्नका लागि मैले तपाईँलाई हिजो पनि हिन्ट दिएको थिएँ होइन, अर्जुन सरलाई पनि पहिलेदेखि भनिरहेको कुरा हो होइन।
हजुरले चाहिँ यही विषय पाउनुभएछ होइन।
अब के गर्नु त्यो एउटा तपाईँ आफै पनि राम्रै हुनुहुन्छ, तपाईँ यो तारिफ गर्ने हो होइन, अझ त्यो त्यस्तो नजरले नहेरे पनि तपाईँ राम्रै मान्छे हुनुहुन्छ होइन, गीत पनि राम्रो गाउनुहुन्छ, त्यही कारणले त त्यति लामो समयदेखि तपाईँलाई भेटौँ, इन्टरभ्यू गरौँ, इन्टरभ्यू गरौँ भनेर भनिरहेको थिएँ मैले होइन। अब फाइनली आज भेट भयो, अनि यो भेटलाई चाहिँ अलिकति रमाइलो तरिकाले इन्टरभ्यू गरौँ न भन्ने तरिकाले मैले त्यो अलिकति दिमागमा आयो होइन, अनि त्यसपछि त्यही गरेर गरेँ। म पहिले प्लानिङमा यो बिचमा चाहिँ कहाँनिर कसरी जोडौँ भन्ने लागिरहेको थियो होइन, त्यसपछि बिचमा जोड्दै जाँदाखेरि ट्याक्क आइलाग्यो होइन, मैले जोडेँ बिचमा। केही छैन, सबै दर्शकहरूलाई सरी भन्न चाहन्छु, यो यस्तो गरेछ है भनेर प्रदीपले नभन्नु होला, गाली नगर्नु होला होइन। के लाग्यो बरु, कस्तो लाग्यो मैले प्र्याङ्क गर्दाखेरि, अनुहारमा रियाक्सन मेरो के आयो, उहाँको कस्तो आयो, के लाग्यो, तपाईँले कमेन्ट गर्नु होला, त्यो भन्न चाहन्छु। ल यति बेला अब यो कुरालाई पर राखेर होइन, इन्टरभ्यू जस्तै अब एउटा गीत सुनाउनुहोस्, झ्यालमा पर्दा छ गीत सुनाउनुहोस् ल मेरो रोजाइमा।
गीतै भयो ठिकै सुन्ने।
ल ल मेरो रोजाइमा होइन, अघि चाहिँ मेरो लागि भनेको थिएँ होइन, अघि त्यसको लागि मेरो लागि भनेको थिएँ, अब चाहिँ मेरो रोजाइमा झ्यालमा पर्दा छ गीत गाइदिनु पऱ्यो दर्शकहरूको लागि।
के एम सेन्चुरी र सोमन थापाले गाउनुभएको छ। सिक्दै गरेको छु, त्यही भएर कतै मिस्टेक हुनसक्छ। सम्पूर्ण अग्रजहरूलाई चाहिँ सरी भन्न चाहन्छु।
अघि त धेरै सिरियस हुनुभयो, गीत पनि राम्रो गाउनु भएन है। मैले त्यो प्रपोज गरिसकेपछि गीत राम्रोसँग गाउनु भएन, तपाईँले सिरियस भएर अनुहारै अर्कै गराउनु भएको थियो, लाज माने जस्तो कस्तो। अब चाहिँ ढुक्क भएर के पनि होइन भनेर गीत गाउनुहोस् ल।
ओके। गाउँघरमा हुर्केकी चेली कसैले जुन कोही भन्छन् जुनेली झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, हुर्केकी चेली कसैले जुन कोही भन्छन् जुनेली झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ। Thank you.
एकदमै पनि रमाइलो, अघि मैले सुरुमा पनि भनेको थिएँ रमाइलो गर्छु बिचबिचमा भनेर, तपाईँलाई मनोरञ्जन दिने मैले कोसिस गरेँ होइन, रमाइलो कुराकानी भयो। उहाँको प्रतिभा, उहाँको स्वर तपाईँलाई पनि कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्टमा उल्लेख गर्नुहोला र मन पऱ्यो भनेपछि धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबैले त्यो अनुरोध गर्न चाहन्छु। के भन्नुहुन्छ दर्शकलाई अब?
सम्पूर्णलाई त विशेष गरी धन्यवाद। मलाई हजुरहरूले यति माया गरेर आज फेरि हजुरसँग जोडिने मौका पाएँ। भोलिको दिनहरूमा पनि यसै गरी माया गरिदिनु होला अनि कोरोनाबाट बाँच्नु होला।
सबै बाँच्नु होला, अरूलाई पनि बचाउनु होला होइन।
हजुर।
अनि अघिको प्र्याङ्कको लागि चाहिँ फेरि पनि सरी भन्न चाहन्छु मेरो तर्फबाट होइन, तपाईँसँग अनि दर्शकहरूसँग पनि सबैसँग माफी माग्न चाहन्छु। आशा गर्छु तपाईँले माफी दिइसक्नुभयो, दर्शकहरूले पनि माफी दिनुहुन्छ होला होइन, माफी त दिनुभयो नि त होइन।
हजुर।
ल
अहिले क्यामेरा पछि मजाले कुट्छु होला।
मलाई डर लागिसक्यो सम्पत्ति सर, मलाई कुट्न पनि सक्नुहुन्छ। र अर्जुन सर तपाईँ बचाउनलाई रेडी हुनु है मलाई।
अर्जुन दादा मेरै सपोर्ट होला नि मतिर।
गुरु तपाईँ मेरै सपोर्ट गर्नु ल, मैले अन्तर्वार्ता सकेँ अब, मैले यो अन्तर्वार्ता सकेँ है सर अब।
दुइटैको सफरमा एकदम।
ल हस्, thank you so much टाइमको लागि।
हस्, thank you. Okay, thank you. हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्।